हेलो हेलो सबैजनालाई नमस्कार, welcome to my vlog. आज चाहिँ म मेरो एकजना साथी गणेशसँग चाहिँ डिग्रीमाइला फिल्म हेर्न गइरहेको छु। म पनि डिग्री पास भएको कारणले गर्दाखेरि कस्तो रहेछ त यो डिग्रीमाइला भन्ने मुभी भन्ने त्यही हेर्न गइरहेको छु। तपाईँहरूलाई चाहिँ स्वागत छ। मुभी कस्तो हुन्छ म पछि सुनाउने छु यहाँहरूलाई।
यात्रा चलिरहेछ।
हेलो गाइज, हाम्रो चाहिँ फाइनली भेट भइसकेको छ यहाँ चाबेलमा। अनि गोपीकृष्ण हल चाहिँ बन्द रहेछ, त्यही भएर हामी केवल टावरतिर जाँदैछौँ।
बन्द
अब त्यहाँनिर पनि टाइम गइसकेको छ भने चाहिँ हेर्दैनौँ, टाइम छ भने चाहिँ हेर्छौँ। र हामी चाहिँ गोपी कृष्णदेखि चाहिँ हिँड्दै हिँड्दै गइरहेको छौँ केवल टावर चाबेलतिर। एकदमै हाम्रो गणेश सरले चाहिँ डिग्रीमाइला भन्ने फिल्म चाहिँ हेर्न मन गर्नु भएको थियो र मैले पनि मन गरेको थिएँ, हेर्न पाइएन।
के छ यता?
एकदम खल्लो लागिरहेछ होइन, एकदम यताबाट हेर्नु, एकदम खल्लो लागिरहेछ हामीलाई।
मैले
म आफै चाहिँ डिग्री पास भएकोले गर्दा सरले मलाई बोलाउनु भएको, तपाईँ पनि डिग्री पास हेर्नु न भनेर।
डिग्री पास भन्नु फाइनली डिग्री माइलाको टिकट दियो। अब 5 बजे 2 घन्टा अझ वेट गर्नुपर्नेछ।
डिग्रीमाइला
डिग्रीमाइला
अठ्याएर आउनुभयो हुन्थ्यो। ल भइहाल्यो, राम्रो
फाइनल्ली हामी चाहिँ अहिले अब डिग्री माइलाको टिकट काटेर लिफ्ट चढेर हामी चाहिँ अहिले 5 तलामा छौँ। सुरुको तपाईँको टाइम नभएको कारणले गर्दाखेरि हामीले हेर्न पाएन, ढिला भयो। हाम्रो सो चाहिँ 5 बजेको रहेको छ। 5 बजेपछि हामी चाहिँ अझै अब 1 घन्टा लगभग 1.5 घन्टा नै अब वेट गर्नुपर्ने स्थिति छ। फाइनल्ली अब हामी जाँदैछौँ, केही क्षणमा हेर्नेछौँ डिग्रीमाइला। चाहना पुरा भएको छ, दुःख पनि पाइयो हलहरू नचल्नुको कारणले।
हुन्छ। ए हाम्रो गणेशजी चाहिँ माछासँग खेलिराख्नु भएको छ पुरै। माछाले चाहिँ हाम्रो गणेश सरलाई एकदम मन पराइरहेको छ।
माछाले मलाई मन आउँदैछ नि।
आउँदैछ है ल।
हामी चाहिँ के अरे टाइम पर्खिँदै वेट गर्दै पपकर्न खानु हाम्रो सर चाहिँ हाम्रो टाइम चाहिँ 5 बजी छ नि त।
पपकर्न विथ चिज।
त्यसो चाहिँ हाम्रो सरले गुवाम दिइराख्नु भएको छ। लामो समयको प्रतीक्षापछि चाहिँ हामी सुरु गऱ्यो। पस्यो है बिस्तारै, धेरै पछि बसाइ भने यति बस्यो है। प्रतीक्षाको फल मिठो हुन्छ भन्छ, प्रतीक्षाको फल मिठो भइसकिसक्यो।
दाइहरूको पनि।
हाम्रो दाइ चाहिँ फेरि खोटाङकै हुनुहुँदो रहेछ, हाम्रै गाविसको।
हेलो गाइज, फाइनली हामी चाहिँ 3 घन्टाको लामो प्रतीक्षा पछाडि चाहिँ अब यहाँ हलमा प्रवेश गर्न लागिरहेका छौँ।
एकदमै लामो प्रतीक्षा गर्नु पर्यो आज चाहिँ। फिल्मको टिकट चाहिँ अलरेडी बिक्री भइसकेको कारणले गर्दा हामीले चाहिँ 5 बजेको सो मात्रै प्राप्त गर्न सक्यौँ। अब हामी दुईजना चाहिँ भित्र गएर डिग्रीमाइला भन्ने मुभी हेरिसकेपछि त्यसको रिभ्यू तपाईँहरूलाई चाहिँ यो भ्लग मार्फत चाहिँ दिनेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला।
अनि सर डिग्री गर्नु कहाँ यत्तिकै सजिलो छ त होइन?
त्यही त, डिग्री गर्न कति गाह्रो हुन्छ, त्योभन्दा गाह्रो फिल्म हेर्न आउन रहेछ।
एकदम सही।
हाम्रो बहिनीहरू पनि आउनु भएको छ डिग्रीमाइला भन्ने फिल्म हेर्न।
उहाँहरू पनि प्रतीक्षामै हुनुहुन्छ।
उहाँहरू पनि स्टुडेन्ट नै हुनुहुन्छ होइन, पछि डिग्रीसम्मको पढाइ गर्नुहुन्छ होला। त्यही भएर यसो कस्तो हुँदो रहेछ डिग्रीसम्म पढ्दाखेरि भनेर हेर्न आउनु भएको छ है उहाँहरू चाहिँ।
र त सकाएकै हो त नि, सकिसक्नु भयो होला नि।
मैले चाहिँ सकाइसकेको भएर,
उहाँ चाहिँ फेरि डिग्री होल्डर मान्छे हो नि, फेरि गटाङटङ डेन्जर मान्छे।
सकिसकेको भएर अब डिग्री पास गरिसकेपछि के के प्रोसेस रहेछ भनेर हेर्न आएको है।
हस्, यता हाम्रो दाई हुनुहुन्छ। दाई
हेलो भाइ, मेरो चाहिँ बद्री राई खोटाङ।
अनि हजुर,
म पनि आज धेरै समयपछि हलमा चाहिँ फिल्म हेर्ने एउटा मनसाय लिएर आएको थिएँ। 3 बजेको सो हेर्नु भनेर आएको थिएँ, तर फुल भइसकेको रहेछ हल। त्यसपछि 5 बजेको टिकट काटेर 2-3 घन्टाको पर्खाइपछि अहिले हामी फिल्म हेर्नलाई प्रवेशद्वारमा पुगिसकेका छौँ। अब कस्तो छ फिल्म हेरेर त्यतिखेरै त्यसको चाहिँ अनुभवहरू, त्यहाँ भएको कुराहरू चाहिँ हामीले महसुस गर्छौँ होला। यति भन्न चाहन्छु।
डिग्री माइलामा चाहिँ किन हेर्न आउनुभएको?
यसमा मेरो यता भदैनीहरू पनि लिएर आएको छु, उहाँहरूलाई पनि यसो फिल्म हेर्न जाउँ भनेर। अब पढाइको व्यस्ततामा पनि कहिलेकाहीँ यसो मनोरञ्जन पनि गर्नुपर्छ भन्ने मनासायले नानीहरू लिएर आएको छु। त्यसैमा आज संयोगवश हाम्रो भाइसँग पनि भेटघाट भयो। सँगै हामी हाम्रै एउटै गाविसको भाइ अनि यहाँ यो अर्को भाइ पनि सँग पनि छोरुमुखको भाइसँग पनि भेटघाट भयो। अनि अब अहिलेसम्म रमाइलो छ, फिल्म हेर्दा झन् रमाइलो होला भन्ने एकदमै महसुस गरेको छु। हस् त भाइ,
अनि दाई यो डिग्रीमाइला नै हेर्नुपर्ने कारण चाहिँ?
डिग्रीमाइला नै हेर्नु भन्ने कारण चाहिँ खासै मैले त्यसको विशेषता चाहिँ बुझेको छुइनँ। अब हेरिसकेपछि नै थाहा हुन्छ
हस् हस्,
के रहेछ भनेर होइन।
के रहेछ भन्ने कुरो।
thank you दाई। हस्,
भनिदेऊ।
के भयो जडिया?
बहिनीसँग के को मोहब्बत जागो?
कस्तो लाग्यो ल?
एकदम बब्बाल लाग्यो, बब्बाल।
राम्रो लाग्यो?
हजुर, हाँस्यो पनि लास्टमा इमोसनल पनि। साथीहरूलाई त झर्ने गरेको चाहिँ खिच्नु पर्थ्यो है।
ल भन्नु त, भन्नु न के के हेरेर
एकदमै मन छुने रहेछ है। समाजको एउटा यथार्थ बोकेको घटना रहेछ होइन। धेरै राम्रो लाग्यो मलाई चाहिँ एकदम। तपाईँहरू पनि हेर्न आउनुहोस् होला, एकदम राम्रो छ।
भयो। ल फाइनली हामी चाहिँ डिग्रीमाइला फिल्म हेरेर चाहिँ निस्किसकेको छौँ। पख्नु न बाई बाई होइन क्या, बोलिरहेको छु म।
ए हजुर
हेरेर चाहिँ निक्लिसकेको छौँ र मुभी चाहिँ एकदमै हाम्रो नेपालको शिक्षामा आधारित होइन, शिक्षामा चाहिँ आधारित रहेछ, ग्रामीण परिवेशमा आधारित मुभी रहेछ।
बाबा,
एकदमै राम्रो लाग्यो। अब चाहिँ हामी आफ्नो आफ्नो रुमतर्फ जाँदैछौँ।